युरोपियन युनियन बाहेक अरू सबै चाहिँ नि केपी ओलीको सरकार ढाल्न लागेका छन्, चाइनिज अमेरिकन र इन्डियन।
उम्,
त्यसो भएको हुनाले डराए उनी।
उम्,
यहाँभित्र बजारमा अहिले सामाजिक सञ्जालमा 1792 को बेलायतीहरूले बनाएको एउटा नक्सा जसमा भारत भन्ने देश छैन,
उम्,
नेपाल त्यो बद्रीनाथसम्मको नेपाल देखाइएको छ। अङ्ग्रेजहरूले त्यो पुरै टिस्टा काँगडा नेपालको फर्काउनुपर्छ किन सुगौली सन्धिमा उल्लेख छ।
हो,
अङ्ग्रेजले सबै कब्जा गरेको भूमि फिर्ता गरे, उनीहरूलाई स्वराज दिए,
भारतलाई
इन्डियालाई, पाकिस्तानीहरूलाई, मुसलमानलाई, इन्डियनहरूलाई, बङ्गालीहरूलाई दिए।
सबैलाई उम्,
तर नेपालीलाई किन नदिने? जो नेपालीहरू इन्डियामा उनीहरूले लिएर गएर आधा भूभाग खोसेर नेपालको खोसेको भूभाग दिनुपर्छ नि।
उम्,
सबभन्दा पहिले नेपाल सरकारले त अङ्ग्रेजसँग झगडा गर्नुपर्छ, नेपालका अभियन्ताहरूले अङ्ग्रेजहरूसँग झगडा गर्नुपर्छ। अङ्ग्रेजी उपनिवेशवादीहरू यहाँ आए, उनीहरूले आधा नेपाल कब्जा गरे, इन्डियासँग व्यापार गर्ने भनेर नेपालको भूभाग मिच्याए, भूभागलाई मान्यता दिने चाइनिजले।
उम्, उम्,
यो चिनियाहरूले गरेको गद्दारी हो, नेपालप्रति एउटा मित्रघात हो। इन्डियनहरू त विस्तारवादी हुन्, अङ्ग्रेजहरूकै जस्ता औपनिवेशिक तरिकाले बनेको हो इन्डिया।
उम्।
उनीहरू विस्तारवादी हुन्, उनीहरू लुटेरा हुन्। चाइनिजहरू त त्यस्ता होइनन् नि।
अब
इन्डियनहरू भनेका महाखिचक, महा लिच्चडहरू हुन् उनीहरू।
उम्,
उनीहरूबाट केही पनि हुँदैन। इन्डियामा कोही विवेक भएको मान्छे छैन, नेतै छैन।
उम्,
खास गरी इन्डियाका अहिलेका जो पुँजीवादी पार्टी छन् नि, ती पार्टीमा कुनै विवेक भएको मान्छे नै छैन।
उम्,
नेपालमा जे भइरहेको छ, राजतन्त्र हटाउने कुरा होस् अथवा धर्मनिरपेक्ष बनाउने कुरा, यो सब विदेशीले गरेका हुन्।
हो, उम्, उम्।
यो अहिलेको संविधानै विदेशीहरूको चलखेल गर्ने डिजाइनमा बनेको छ र यहाँका दूतावासहरूले बढी राजनीति गर्छन्।
अब
यहाँ प्रोजेक्ट जोसुवा टूमा के छ भने धर्म मास दिने, हिन्दू राष्ट्र नराख्ने, तपाईँको चाहिँ नि यहाँका मठ मन्दिरहरूका नामहरू देवी देवताहरूलाई जसरी पनि यहाँबाट पार्सल गरिहाल्ने, त्यहाँ यहाँ केही पनि नराख्ने क्या।
हजुर, उम्, उम्,
यो लडाइँ भनेको के को हो भन्दाखेरि तपाईँको एउटा सभ्यताको लडाइँ हो, संस्कृतिको लडाइँ हो।
ए
यो हामीलाई तहस नहस गर्ने, हाम्रो अस्तित्व, भाषा, संस्कृति, सभ्यता सबै नष्ट गर्ने एउटा अभियान छ पश्चिमाहरूको।
भाषा भाषा नष्ट गर्नको लागि। हजुर। उम्,
त्यो अभियान कन्फ्लिक्ट अफ सिभिलाइजेसन भन्छ क्या।
उम्,
त्यस्तो अभियान अन्तर्गत नेपाललाई चाहिँ तहस नहसै गर्ने, नेपालको चाहिँ नि धर्म, संस्कृति, सभ्यता सबैलाई, भाषा, हाम्रो चाहिँ नि राष्ट्रिय झन्डै पनि बदल्न लागेको थियो नि, यो बदल्नुपर्छ भनेर।
उम्,
बोधगया भनेको पनि नेपालै हो त्यो कुनै समय, सुगौली सन्धि अनुसार त्यो नेपाल हो।
उम्, उम्।
अब हामीले टिस्टा काँगडा फिर्ता माग्दाखेरि बोधगया पनि फिर्ता आउँछ। त्यसैले गर्दाखेरि त्यो अहिले मोदीले केपी ओलीलाई उहाँ बोधगया बोलाइरहेछ नि, किन भन्दाखेरि त्यो नेपाली भूमिमा आएर उसले चाहिँ नेपालको प्रधानमन्त्रीलाई भारतको तर्फबाट स्वागत गरेपछि त्यो भूमि त नेपालले रेकग्नाइज गरे जस्तो हुन्छ नि।
भेट्नको लागि अहिले त्यहाँ हो। उम्।
अनि त्यो षड्यन्त्रमा फसाउनलाई उसले त्यहाँ बोलाउँदैछ। जमिन भन्ने छैन, होइन, भएको नभएको भन्ने होइन, त्यो नेपालको जग्गा हो, त्यो प्रमाण छ हामीसँग अब सुगौली सन्धि अनुसार त्यो प्रमाण छ।
त्यो त नेपालको जमिन हो। राजनीतिक विश्लेषक, धार्मिक अध्येता प्रेम कैदीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद पत्रकार भाइ बहिनीहरूलाई,
आराम हुनुहुन्छ?
एकदम फर्स्ट क्लास।
अहिले फेरि यो लिपुपासको विषय फेरि बल्झिएर आएको छ। बन्द भएको यो जुन भारत र चाइनाले बिचको यो व्यापार बन्द भएको थियो, त्यस पश्चात अहिले फेरि पुनः सञ्चालन गर्ने भनेर उनीहरूले चाहिँ त्यहाँ सम्झौता भएको छ। अनि अब यो तिनवटा देशको जक्सनको रूपमा चाहिँ भनिन्थ्यो त्यसलाई, होइन, पोइन्ट। त्यो चाहिँ अहिले नेपाललाई नसोधिकन उनीहरू दुईटा देशको छिमेकी दुईटा देशले चाहिँ सम्झौता गरेको छ। अब भारतले त नेपाललाई पेल्यो पेल्यो, चाइनाले पनि वास्ता नगरेको जस्तो देखियो, होइन। अब उसले चाहिँ एउटा कार्यक्रममा, पाकिस्तानको एउटा कार्यक्रममा के भनेको छ भनेदेखि हाम्रो दुईटा देशको सम्झौताले तेस्रो देशलाई कुनै पनि असर परेको छैन भनेर त्यहाँ बोलेको कुराहरू छ। अब यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो विषयबारे अब धेरै मिडियामा मैले बोलिसकेँ।
हजुर।
र मैले चाहिँ नि के भने भन्दाखेरि नेपालको भूभागमा,
हजुर,
नेपालको भूभाग लिम्पियाधुरा, लिपुलेख र त्यो कालापानी र खास गरी लिम्पियाधुरासम्मको त्यो ट्राई जङ्सन हो होइन भन्ने कुरा चाहिँ त्यो अलग कुरा हो, तर त्यो नेपालको भूभाग हो।
कालापानी हो, नेपालको भूभाग हो।
र अहिले बजारमा, अहिले सामाजिक सञ्जालमा 1792 को बेलायतीहरूले बनाएको एउटा नक्सा जसमा भारत भन्ने देश छैन, नेपाल त्यो बद्रीनाथसम्मको नेपाल देखाइएको छ। र बद्रीनाथ केदारनाथका मन्दिर पनि नेपालीहरूले नै बनाएका हुन्, जुम्लाका राजाहरूले बनाएको प्रमाण छ। र यो चाहिँ कस्तो हो भन्दाखेरि यो बहादुर शाहको समयमा यो काँगडा पुगेको भनेर भनिन्छ, तर त्योभन्दा पनि पहिलेदेखि नै त्यो जुम्ला साम्राज्य अन्तर्गत नेपालकै भूभाग हो त्यो पुरा।
हजुर, अमरसिंह थापाले त त्यहाँको काँगडाको किल्लामा कुरेर बसेको युद्ध लड्नको लागि भनेर भन्ने कुराहरू छ।
हो हो होइन, त्यो पछि चाहिँ नि गोर्खा अन्तर्गतको गोर्खा साम्राज्यले पछि त्यो पुनर्एकीकरण गर्न गएको हो, तर त्यो त जुम्ला अधीनस्थको भूभाग हो नि सबै।
हो,
र खैबर दर्रासम्म भन्दा पनि उता
खैबर दरा कि खैबर भन्ने?
खैबर दर्रा भन्ने चाहिँ, दरा भनेको चाहिँ पाकिस्तानमा, हाम्रो नेपालमा दरा भन्छ, पाकिस्तानतिर अथवा पश्चिम इन्डियामा चाहिँ दर्रा भन्छ। त्यो खैबर दर्रासम्म त्यो सिस्टम पनि कर्णालीकै छ। दर्रा भनेको कर्णालीको एउटा ब्लकलाई भन्छ, एउटा सानो ब्लकलाई दर्रा भन्छ।
ए
त्यो दर्रा भनेको कर्णालीको सिस्टम हो त्यो।
हजुर,
कर्णालीका शासकहरूले त्यो एउटा सानो इकाइ बनाएको क्या, भूमिको इकाइ। त्यो खैबर दर्रासम्म पनि नेपालकै भूभाग हो।
हजुर,
र यो ती सबैको प्रमाण हामीसँग छैन, तर लिम्पियाधुरा लिपुलेखसम्म हाम्रो संसदले नै नक्सा पास गरेर सर्वसम्मत नक्सा पास जुन भयो नि, चुचे नक्सा भन्छौँ नि हामी, हो त्यो त सुगौली सन्धि, अङ्ग्रेजहरूसँग भएको सुगौली सन्धि अनुसार अङ्ग्रेजहरूले त्यो पुरै टिस्टा काँगडा नेपालको फर्काउनुपर्छ किन सुगौली सन्धिमा उल्लेख छ।
चुचे नक्सा भनेर। हो,
अङ्ग्रेजले सबै कब्जा गरेको भूमि फिर्ता गरे, उनीहरूलाई स्वराज दिए,
भारतलाई
इन्डियालाई, पाकिस्तानीहरूलाई, मुसलमानलाई, इन्डियनहरूलाई, बङ्गालीहरूलाई दिए।
सबैलाई।
तर नेपालीलाई किन नदिने, जो नेपालीहरू इन्डियामा उनीहरूले लिएर गएर आधा भूभाग खोसेर नेपालको खोसेको भूभाग दिनुपर्छ नि। यो त सबभन्दा पहिले नेपाल सरकारले त अङ्ग्रेजसँग झगडा गर्नुपर्छ, नेपालका अभियन्ताहरूले अङ्ग्रेजहरूसँग झगडा गर्नुपर्छ। अङ्ग्रेजी उपनिवेशवादीहरू यहाँ आए, उनीहरूले आधा नेपाल कब्जा गरे र फेरि त्यो आधा नेपाल इन्डियालाई किन दिएको, नेपाललाई फिर्ता गरेर जानुपर्छ नि। यो त अङ्ग्रेजहरूसँग हामीले अङ्ग्रेजी दूतावासमा गएर हामीले घेराबन्दी गर्नुपर्छ अङ्ग्रेजहरूलाई, त्यो हाम्रो भूमि किन नदिएको भनेर। अहिले जस्तो चाइनासँग चाहिँ त्यो ट्राई जङ्सन भन्नेहरू चाहिँ चाइनिज दलालहरू हुन्। यथार्थमा कैलाश मानसरोवर क्षेत्रका 4 जिल्ला, योगी नरहरिनाथले भन्नुहुन्थ्यो, त्यो चाहिँ नि 4वटा जिल्ला क्या, अहिले ngरी छ नि, जसलाई चाइनिजहरूले अली भन्छन्, त्यो ngरी हो। ngरी क्षेत्रका 4वटा जिल्ला चाहिँ त्यो नेपालको भूभाग हो। त्यो जुम्लाको नक्सा हेऱ्यो भने त्यो थाहा हुन्छ। र पञ्चम दलाई लामालाई जुम्लाका महाराज श्रीपाद नीलकण्ठ शाहीले मानसरोवरमा आधा शरीरसम्म छातीसम्म पानीमा डुबेर एउटा धर्मपत्र गरे कि उता तिब्बतका मान्छेहरू त्यो हाम्रो कर्णालीको भोटमा जुन ऊ हो नि जडान, खसान र जडान दुईटा भूभाग थियो कर्णाली जुम्ला साम्राज्यको।
हो, हजुर
त्यो जडानमा उनीहरू तीर्थ गर्न आउन पाउने भनेर अधिकार दिएका थिए।
हजुर।
तर पछि नेपालका काठमाडौँका शासकहरूले त्यो ठाउँ टाढा भयो, हेर्न सकिँदैन भनेर चाइनिजहरूलाई छोडिदिए। तर चाइनिजहरूलाई त्यो इतिहास थाहा छ र पञ्चम दलाई लामासँग भएको शर्त अनुसार त्यो नेपालको भूभाग हामीले फिर्ता लिनुपर्छ। यो चाइनिजहरूलाई अनि बल्ल ठिक हुन्छ, इन्डियासँग व्यापार गर्ने भनेर नेपालको भूभाग मिच्याए भूभागलाई मान्यता दिने चाइनिजले, यो चिनियाहरूले गरेको गद्दारी हो नेपालप्रति, एउटा मित्रघात हो चाइनिजहरूले। इन्डियनहरू त विस्तारवादी हुन्, अङ्ग्रेजहरूकै जस्ता औपनिवेशिक तरिकाले बनेको हो इन्डिया। उनीहरू विस्तारवादी हुन्, उनीहरू लुटेरा हुन्। चाइनिजहरू त त्यस्ता होइनन् नि।
अब चाइनाको नक्सामा पनि पुरानो नक्सामा त्यो जुन लिपुलेख नेपालकै हो भनेर चाइनिज भाषामा लेखिएको छ भनेर यो बुद्धिनारायण श्रेष्ठले भन्नुभएको छ हाम्रो एउटा इन्टरभ्यूमा।
हो छ, हो हो हो, त्यो सही हो।
तर अब अहिले यतिखेर अब उनीहरूको जुन स्वार्थ मिल्यो नि, स्वार्थ मिल्दाखेरि नेपाललाई वास्तै गरिएन अब, होइन?
होइन, 16 सालमा बीपी कोइरालाले एउटा हातले लेखेको खेसरा त्यहाँ चाहिँ चाउएनलाईलाई दिएका रहेछन्।
हजुर।
त्यति बेला यो भूभाग इन्डियाले आफ्नो हो भनेर बीपी मार्फत चाइनिजहरूसँग सम्झौता गर्न, नेपालको नक्सा सम्बन्धी सम्झौता गर्नलाई एउटा हस्तलिखित खेसरा दिएको रहेछ। त्यो चाउएनलाईले फालिदिएका रहेछन् र त्यति बेला पनि चाइनिजहरूले त्यसलाई चाहिँ भारतको मान्न तयार भएनन् र चाइनिजहरूले कहिल्यै पनि लिपुलेख लिम्पियाधुरा कालापानी इन्डियनहरूको भनेर मान्यता दिएका छैनन्। तर अहिले अन्तर्राष्ट्रिय जुन राजनीति परे नि, त्यो परेपछि मोदीसँग सम्बन्ध सपार्नका लागि उनीहरूले नेपालको अधिकारप्रति आँखा चिम्ले। मोदीसँग सम्बन्धित इन्डियासँगको एउटा राजनीतिक सम्बन्ध सुधार गर्नका लागि उनीहरूले आँखा चिम्लेका मात्रै हुन्। तर हामीले चाहिँ चाइनिजहरूलाई यो तपाईँहरूले गलत गर्नुभयो भनेर हामीले चाहिँ एक त मैत्रीपूर्ण तरिकाले कुरा गर्नुपर्छ। उनीहरूले हो नेपालको हो र यो नेपालको यो क्लियर गर्नुहोस् भनेर इन्डियासँग भन्यो भने इन्डियनहरूले चाहिँ त्यहाँ इन्डियनहरू भनेका महाखिचक महा लिच्चडहरू हुन् उनीहरू। उनीहरूबाट केही पनि हुँदैन। इन्डियामा कोही विवेक भएको मान्छे चाहिँ नेतै छैन। खास गरी इन्डियाका अहिलेका जो पुँजीवादी पार्टी छन् नि, ती पार्टीमा कुनै विवेक भएको मान्छे नै छैन। सब ती दुष्टहरू छन्, त्यो अङ्ग्रेजहरूका दासहरू छन्, औपनिवेशिक मानसिकता भएका शासकहरू छन्। त्यसमा मोदी त बहुतै घटिया खालको मान्छे हो। उसले त्यहाँ इन्डियामा जुन प्रकारले अहिले चाहिँ नि लिचड काम गरिराखेका छ नि, होइन, त्यहाँ चाहिँ सारा बाहिर देखावटी एउटा, तपाईँको भित्र चाहिँ अर्कै। उसले त चाहिँ तपाईँको मन्दिर बनाउने कुरामा, मन्दिर भत्काउने कुरामा हिन्दूहरूका यति धेरै मन्दिर भत्काएको छ। अहिले सबभन्दा बढी गाईको मासु काटेर बेच्ने त्यही हो, आफूलाई हिन्दू भन्नु पनि लाज नमान्ने।
हजुर। त नेपालीले नेपालको पक्षबाट पहिले जुन चुच्चे नक्सा निकालेको थियो होइन, यो जुन केपी ओली सरकारले त्यतिखेर यो जुन चुच्चे नक्सालाई अन्तर्राष्ट्रियकरण किन गरिएन? जस्तो संयुक्त राष्ट्रसङ्घमा दिने कुराहरू हुन्थ्यो होला, चाइनालाई पनि।
होइन, यस्तो होला, त्यहाँ यस्तो छ क्या, समस्या के छ भने नेपालमा अहिले चाहिँ नि तपाईँको जुन जति बेला त्यो चुचे नक्सा बनाइयो त्यति बेला नेकपा भन्ने दल पावरफुल थियो नि।
नेपाल कम्युनिस्ट पार्टी,
अब त्यो पार्टीलाई चाहिँ फुटाएर तीन टुक्रा गरियो। माओवादी अलग बन्यो, समाजवादी अलग बन्यो, अनि एमाले दोस्रो पार्टी भयो।
एमाले नैमै गयो।
अहिले सरकार टिकाउन पनि तपाईँलाई थाहा छ नि, केपी ओलीलाई पनि त आखिर त्यहाँ इन्डियन राजदूतले आएर त्यो उसलाई के गर्यो अरे, त्यो उसलाई एउटा मधेसी पार्टीलाई अलग्गै दियो नि, होइन। यो सम्पूर्ण कुरा के भइराखेको छ भन्दाखेरि विदेशीहरूले खेलिरहेका छन्, यसमा इन्डियनहरूले खेलिरहेका छन्। नेपालको सरकारमा बस्नेहरूले बोल्न नसकुन् भनेर उनीहरूले पटक पटक सरकारलाई गिराउने खेल खेल्छन्।
अब तपाईँको 100को नोटमा राख्ने कुरा थियो, त्यो पनि छैन।
हो, त्यो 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 उनीहरूले
अनि त्यस पछाडि यो किताबहरूमा राख्ने कुरा थियो, त्यो हटाइयो होइन?
किताब पनि छापिसकेका हो नि। त्यो किताब त आखिर चाहिँ तपाईँको उसलाई केपी ओलीलाई बाध्य पारियो नि।
नेपालको पक्षबाट हेर्दा पनि त त्यो त गलत भयो भन्ने बुझिन्छ नि होइन?
नेपालको पक्षबाट हेर्दा गलत भयो, तर अब त्यो कुन परिस्थितिमा त्यो हटाइयो भन्ने कुरा उनीहरूले दबाब दिए, षड्यन्त्र गरे, अनेक गरेर खेल खेले नि।
सीमा अब नक्सा चाहिँ त्यतिखेर जुन केपी ओलीको शब्द थियो, नक्सा हाल्यौँ अब जमिन लिन्छौँ,
त्यो नक्सा त तपाईँ कति समय हेर्नुहोस् त, एउटा त्यो पोखरेल भन्ने त्यो जुन शिक्षा मन्त्री थियो नि, त्यो जसले त्यो पुस्तक निकालेको थियो गिरिराजमणि पोखरेल, उसलाई चुनाव हराइदिए।
हो हो, गिरिराजमणि,
त्यो नक्सा बनाउने पद्मा अर्याल, उसलाई त्यस्तो पपुलर आइमाई थियो त्यो, त्यसलाई हराइदिए नि।
अर्याल,
आखिर त्यो नक्साको यताउता चलखेल गर्ने त्यो देव गुरुङलाई पनि हराए। हरेक व्यक्ति जसले त्यसको बारेमा अलिकति बोल्यो नि व्यवस्था पारिदिने कामहरू विदेशीहरूको राजनीतिक चलखेल, यो खास गरी यो जुन नेपालमा जे भइरहेको छ, राजतन्त्र हटाउने कुरा होस् अथवा धर्मनिरपेक्ष बनाउने कुरा, यो सब विदेशीले गरेका हुन्।
हजुर, हो।
यो अहिलेको संविधानै विदेशीहरूको चलखेल गर्ने डिजाइनमा बनेको छ र यहाँका दूतावासहरूले बढी राजनीति गर्छन्।
अब अहिले यो जुन एम्बोस नम्बर छ नि, एम्बोस नम्बर चाहिँ अब जति सक्दो चाँडो हाल्नु भनेर अहिले जुन थ्रेटन दिएको छ होइन, यो के का लागि हो?
होइन, त्यहाँ कस्तो छ भने त्यहाँ केही कर्मचारी र राजनीतिक दलका नेताहरू छन् जसलाई त्यहाँ पैसा खुवाइएको छ।
हो,
यो नर्वेजियन केही एजेन्सीहरू मार्फत यिनीहरूलाई पैसा खुवाइएको छ, यिनीहरूलाई त्यो छिटो त्यो गरिदिनुहोस् भनेर भनिएको छ।
नर्वेलीलाई चाहिँ किन खुवाउने?
होइन, त्यो पश्चिमा चर्चहरूको पैसा हो, त्यसमा नर्वे मार्फत आइरहेको छ।
हजुर हजुर
त्यो प्रोजेक्ट जोसुवा 2 को बारेमा मैले तपाईँसँग धेरै पहिले कुरा गरेको थिएँ।
हजुर
यहाँ प्रोजेक्ट जोसुवा 2 मा के छ भने धर्म मास दिने, हिन्दू राष्ट्र नराख्ने, तपाईँको चाहिँ नि यहाँका मठ मन्दिरहरूका नामहरू देवी देवताहरूलाई जसरी पनि यहाँबाट पार्सल गरिहाल्ने, त्यहाँ यहाँ केही पनि नराख्ने क्या।
हजुर।
यो लडाइँ भनेको के को हो भन्दाखेरि तपाईँको एउटा सभ्यताको लडाइँ हो, संस्कृतिको लडाइँ हो।
ए,
यो हामीलाई तहस नहस गर्ने, हाम्रो अस्तित्व, भाषा, संस्कृति, सभ्यता सबै नष्ट गर्ने एउटा अभियान छ पश्चिमाहरूको।
भाषा नष्ट गर्नको लागि। हजुर।
त्यो अभियान कन्फ्लिक्ट अफ सिभिलाइजेसन भन्छ क्या। त्यस्तो अभियान अन्तर्गत नेपाललाई चाहिँ तहस नहसै गर्ने, नेपालको चाहिँ नि धर्म, संस्कृति, सभ्यता सबैलाई, भाषा, हाम्रो चाहिँ नि राष्ट्रिय झन्डै पनि बदल्न लागेको थियो नि, यो बदल्नुपर्छ भनेर हिसिलाहरूकोले कराए कि होइन।
हो।
यो यिनीहरू के हुन् भन्दाखेरि यी पश्चिमाहरूका जुठो खानेहरूको एउटा ग्याङ यहाँ सक्रिय छ। हो, त्यो ग्याङहरूले चाहिँ यो सम्पूर्ण कामहरू गरिराखेका छन्। तपाईँको चाहिँ नि जस्तो राष्ट्रिय परिचय पत्र, त्यो साह्रै नेपालीहरूको नागरिकै नरहन दिने हामीलाई। राष्ट्रिय परिचय पत्र यो चाहिँ तपाईँको मोटरमा पनि ABCD अङ्ग्रेजीमा लेखेर त्यो अङ्ग्रेजीकरण गर्ने क्या। अब 8 देशमा बाहेक अरू देशमा अङ्ग्रेजी बोल्दै बोल्दैनन्। त्यो एउटा सचिवले के एउटा मन्त्रीले त यो अन्तर्राष्ट्रिय भाषा हो भन्ने आएको चोरले के के नजान्ने जस्तो भएर, त्यस्तो दलाल क्या जसलाई थाहै छैन केही।
त्यसले नेपालीको लागि के फाइदा हुन्छ?
नेपालीको लागि के का फाइदा हुन्छ? नेपालीलाई घाटा हुन्छ। नेपालीको हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो देश, हाम्रो झन्डा, हाम्रो भाषा हो, त्यो त्यसैको हो नि।
एम्बोस नम्बर जुन परिवर्तनको कुराहरू आइरहेछ नि,
यो नेपालीहरूलाई एम्बुसमा पार्ने हो। यो नेपालीहरूलाई तहस नहसै गर्ने क्या नेपालीहरू
अब विभिन्न देशमा जति पनि एम्बोस नम्बर लागू गरेको छ त्यो ठाउँमा त सबैले आफ्नो आफ्नो भाषामा चाहिँ लेखिएका छन् होइन?
आफ्नो भाषामा, अरू भाषामा त्यो लाग्दैन। त्यहाँ लेख्यो भने जनविद्रोह हुन्छ नि। यहाँ पो यहाँ दलाल पार्टीहरूले सारा तपाईँ युवाहरूलाई झोले बनाएका छन्, बाँकी सबलाई विदेश धपाएका छन्। यहाँ त जे मन त भइराखेको छ नि। अरू देशमा त तपाईँको तुरुन्तै विद्रोह हुन्छ।
यो जुन अहिले यो भारतको पुनौरा धाम भन्ने ठाउँमा चाहिँ 14 अरब लगानीमा जुन माता सीताको जन्मस्थल भन्छन् उनीहरूले, त्यहाँ चाहिँ त्यो मन्दिर निर्माण गर्न लागेको छ, धाम निर्माण गर्न लागेको छ भन्ने कुराहरू बाहिर आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
त्यो पहिलो कुरा त पुनौरा कुनै धाम होइन। त्यहाँ चाहिँ नि के छ भन्दाखेरि जनकपुरतिर आउँदाखेरि यातायातको सुविधा अन्य कारणले गर्दाखेरि त्यहाँनिर एउटा यसो हुन्छ नि, हाम्रो जहाँ माथि देउताको असली मन्दिर हुन्छ, तल देउताकोतिर फर्केर एउटा चाहिँ तपाईँको देउरा हुन्छ क्या, जहाँ चाहिँ ढुङ्गा राख्ने अनि ध्वजा लाउने गर्छन् क्या। त्यो सीताको जन्मस्थान जनकपुरतिर फर्केर त्यहाँ चाहिँ तपाईँको त्यो देउरा हो, त्यो सीताको जन्मस्थान होइन, त्यो धाम पनि होइन।
ए
धाम त जनकपुरै हो नि, जनकपुर धाम हो नि, धाम हो त्यो जनकपुर धामको उपधाम हो त्यो।
जनकपुर धाम हुन्छ, सीता माताको जन्म,
त्यहाँ जनकपुरतिर फर्केर
राजा जनकले जनकको कुरा आउँछ जनकपुरमा होइन, अनि
हो, त्यो जनकपुरतिर फर्केर त्यहाँबाट यसो ध्वजा सजा लाइने एउटा कुनै रुख वृक्ष थियो होला, त्यहीँनिर एउटा कसैले सानो सानो मन्दिर बनाइदियो। अनि त्यसपछि सीताको नाममा संसारभरि मन्दिर बनाएका छन् नि।
सीताको जन्मस्थल कहाँ हो?
सीताको जन्मस्थान जनकपुर धाम
अनि किन भारत चाहिँ त्यहाँनिर
होइन। उनीहरूले अब आफ्नो धाम बनाउन सीताको जन्मस्थान यो हो भनेर उनीहरूले भन्नै हुँदैन भन्ने छैन। उनीहरूले भन्दैमा कहाँ हुन्छ र? राजस्थानका रानीले आएर जनकपुरको मन्दिर बनाउँछिन् होइन, अनि सारा भयभरका अयोध्याबाट बिहाको टोली हरेक वर्ष
जन्ती लिएर उनीहरू चाहिँ आउँछन् कार्यक्रम विवाह पञ्चमीको दिनमा होइन।
उनीहरू अयोध्याबाट चाहिँ नि जनकपुर धाम आउँछन्। त्यहाँ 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 पुनौरामा त कोही जाँदैन होइन, पुनौरामा त कोही जाँदैन नि। अब मोदीले जबरजस्ती गरेर पुनौरामा लिन पठायो भने पनि उहाँका पण्डित पुजारीहरूले मान्दैनन्।
अब कहिले गौतम बुद्ध चाहिँ इन्डियामा जन्मेको थियो भनेर उनीहरूले अब बनाइसकेको कुराहरू पनि आइरहेको छ। कहिले यो
उनीहरूले त इन्डिया जन्मेको, इन्डियामै उहाँले चाहिँ नि त्यो बुद्धत्व प्राप्त गरेको सारा भन्ने गरेका छन्।
बुद्धत्व प्राप्त गरेको
तर त्यो सबै गङ्गा नदीसम्मको भूभाग नेपाल हो। बुद्धले जहाँ गए नि बुद्ध, त्यो सबै नेपाल हो। बुद्धले जो बोधगया भनेको पनि नेपालै हो, त्यो कुनै समय सुगौली सन्धि अनुसार त्यो नेपाल हो। अब हामीले टिस्टा काँगडा फिर्ता माग्दाखेरि बोधगया पनि फिर्ता आउँछ। त्यसैले गर्दाखेरि त्यो अहिले मोदीले केपी ओलीलाई उहाँ बोधगया बोलाइरहेछ नि, किन भन्दाखेरि त्यो नेपाली भूमिमा आएर उसले चाहिँ नेपालको प्रधानमन्त्रीलाई भारतको तर्फबाट स्वागत गरेपछि त्यो भूमि त नेपालले रेकग्नाइज गरे जस्तो हुन्छ नि।
भेट्नको लागि अहिले त्यहाँ हो।
अनि त्यो षड्यन्त्रमा फसाउनलाई उसले त्यहाँ बोलाउँदैछ।
अब जुन केपी ओलीको भारत भ्रमण छ नि, भारत भ्रमणको कुरोहरू छ, भारत भ्रमणको कुरो छ, अनि त्यस पछाडि अब उपहार पनि अब कुकुर उपहार दिने भन्ने कुरो आइरहेको छ। कोही जाँदा, कुनै प्रधानमन्त्री जाँदा मुर्रा भैँसी लिएर आउने, कुनै प्रधानमन्त्री जाँदा कुकुर लिएर आउने, अनि त्यस पछाडि लिपुलेख कालापानी होइन को चाहिँ अब कुरो नउठाउने होइन।
होइन, मैले त प्रधानमन्त्रीलाई एउटा सल्लाह दिएको छु, जबसम्म लिपुलेख लिम्पियाधुरा कालापानीको भूभाग मिचेर चीन र भारतले नेपालको छातीमा त्यो छुरा धस्ने मित्रघात गर्ने काम गरेका छन्, यो उनीहरूले नसच्याएसम्म नेपालको प्रधानमन्त्रीले चीन र भारत जानु हुँदैन। उहाँले आफ्नो यात्रा स्थगित गर्नुपर्छ। पहिले पनि भारतले नाकाबन्दी
चुपो लाएर बस्दा त फेरि झन् खाइदेला नि त।
लगाएको बेला होइन, यो त हामी चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा जानु पर्यो नि, संयुक्त राष्ट्रसङ्घमा जानु पर्यो, अन्तर्राष्ट्रिय अदालतमा जानु पर्यो। नेपालले त आफ्नो प्रमाणहरू लिएर जानु पर्यो नि, टिस्टा काँगडाको माग गर्नु पर्यो र चाहिँ नि कैलाश मानस क्षेत्रको माग गर्नु पर्यो।
अब भागै चाहिँ जमिन खाइदिन लागिसक्यो, टिस्टा काँगडाको कुरै त अब
र होइन भएको जमिन भन्ने छैन, होइन भएको नभएको भन्ने होइन, त्यो नेपालको जग्गा हो, त्यो प्रमाण छ हामीसँग।
त्यो त नेपालको जमिन हो।
अब सुगौली सन्धि अनुसार त्यो प्रमाण छ। तपाईँले पनि त आखिर चाहिँ नि त्यत्रो चाहिँ विभिन्न प्रकारका चाहिँ कोटहरूको फोटोग्राफी गरेर हिँड्नुभयो। तपाईँले देख्नुभयो नि, त्यहाँ जम्मै नेपालको चाहिँ प्रमाणित छ नि।
म त गएको छु नि।
नेपालीहरूले बनाएका मन्दिर छन्, नेपालीहरूले बनाएका मूर्तिहरू छन्, नेपालीले बनाएका ती सारा सम्पूर्ण कुरा त्यहाँ भाषा नेपालीसँग बोल्छन्।
हो।
तपाईँको चाहिँ नेपाली संस्कृति छ, नेपालकै जस्तो दसैँ मान्छन्। तपाईँको उत्तराखण्डमा अथवा हिमाचलमा तपाईँ के छ, जम्मै नेपालीहरू छन् नि उनीहरू त। उनीहरूको सबै कुरा नेपालसँग मिल्छ। उनी हाम्रै जस्ता देउता, हाम्रै जस्तो चालचलन, हाम्रै जस्तो सारा चिज छ।
अब यो जुन अमरगढीमा भएको जस्तो, डडेलधुरामा भएको जस्तो जुन छन् यो नौला भन्दो रहेछ, त्यो त अब यता इन्डियाको नि विभिन्न ठाउँहरूमा त्यस्तो खालको कुवाहरू देखिन्छ।
हो, त्यो चाहिँ तपाईँको हाम्रो त एउटै संस्कृति, एउटै सभ्यता, एउटै देश हो, हिमवत खण्ड हो। अझ त्यसलाई विस्तृत रूपमा भन्दाखेरि जहाँ शिवले आफ्नो अर्धाङ्गिनी सतीको शरीर बोकेर हिँडे नि कामाख्यादेखि हिङ्गलाजसम्म, पाकिस्तानको हिङ्गलाज बलुचिस्तानमा पर्छ, त्यहाँसम्म चाहिँ भूभाग हाम्रो सभ्यता धर्म संस्कृति अनुसार हाम्रो चाहिँ नि तपाईँको चाहिँ नि जुन हिमवत खण्ड भन्ने कृति छ नि, त्यसमा चाहिँ यी सबै भूभाग नेपालका हुन्।
हो। अब जुन यो प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले यो जुन एमाले र काङ्ग्रेसको गठबन्धन सरकारलाई दिएको विश्वासको मत फिर्ता लियो भनेर चाहिँ यो नागरिक उन्मुक्ति पार्टीले भनेको र प्रधानमन्त्रीले चाहिँ विश्वासको मत लिनुपर्ने कुराहरूलाई लिएर अहिले चाहिँ विभिन्न खालका कुराहरू उठिरहेका छन्, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यो अब सामान्य संवैधानिक प्रक्रियामा जाने कुरा हो। अब यो जुन संविधानले कसरी व्याख्या गरेको छ त्यो त सर्वोच्च अदालतले भन्ने हो। तर कतिपय बेला सर्वोच्चका न्यायाधीशहरू पनि अलिकति राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिबाट प्रभावित भएर निर्णय गर्छन्। त्यस्तो हिसाबले गर्दाखेरि मान्छेले अनुमान लगाएर कसैले यसो गर्छन्, कसैले उसो गर्छन्, कसैले यहाँ गर्छन् भन्छन्। तर यसमा चाहिँ
संविधानमा त अब सरकारलाई कुनै पनि पार्टीले दिएको समर्थन फिर्ता लिएको खण्डमा एक महिनाभित्रमा विश्वासको मत चाहिँ लिनुपर्छ भनेर लेखिएको छ।
हो विश्वासको मत लिनुपर्छ प्रधानमन्त्रीले,
त्यो केपी ओलीले किन नलिनु भएको?
त्यो लिनुपर्छ। त्यो होइन, सर्वोच्चले भन्ला नि, अब ल्याउ भनेर भन्छ सर्वोच्चले।
डेट त कटिसक्यो। यो चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ अटेरी दम्ब खालको यो देखिएन र
होइन, त्यो होइन, त्योभन्दा पनि उनीहरूको काङ्ग्रेस र एमालेभित्र विद्रोहको स्थिति भएको हुनाले डराएर उहाँले नलिएको, नत्र उहाँको सरकार त तपाईँ धरापमा पार्नलाई इन्डियनहरू नै लागेका छन्।
फ्लोर क्रस गर्लान् सांसदहरूले भनेर।
युरोपियन युनियन बाहेक अरू सबै चाहिँ नि केपी ओलीको सरकार ढाल्न लागेका छन्, चाइनिज अमेरिकन र इन्डियन। त्यसो भएको हुनाले डराए उनी, यहाँभित्र क्या हो क्या हो, भोट आउने हो कि होइन कि। त्यसैले उहाँ ठाडो कागजमा सही गरायो भनेर पनि त कुन चाहिँ सांसदले बोले नि,
हो, खाली कागजमा चाहिँ यो इन्दिरा राणालाई, उपसभामुख इन्दिरा राणालाई हटाउनको लागि
खाली कागजमा सही गरायो भनेपछि हो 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 खाली कागजमा सही गरायो भनेर भनेको छ नि। त्यो किन सही गराएको त? आखिर भोटिङ गराउनुपर्छ नि, भोटिङ पो गराउनु दुई
शेखर कोइराला पक्षले त्यसमा चाहिँ सही नै गरेन।
हो। अनि त त्यसले गर्दाखेरि के
काङ्ग्रेसमै पनि दुई फ्याक ठ्याक्कै देखियो।
देखियो, त्यसले गर्दाखेरि यो विश्वासको मत लिन नसकेको कारणले यो आलटाल गरे हो।
अन्तमा हुनुहुन्छ, तपाईँलाई हेरिरहनु भएको दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई के भन्छु भन्दाखेरि एउटा त नेपालमा साह्रै सरकार कमजोर भयो, एउटा बलियो देशभक्त र तपाईँको जस्तो मालदिप्समा मोइजू भन्ने छ नि, सानो मालदिप्सले मोदीलाई घुँडा टेकाए नि, होइन? इजरायलले कसरी अरबियनहरूलाई घुँडा टेकाइराखेको छ, त उत्तर कोरियाले कसरी जापान तपाईँको चाहिँ नि यो कोरिया जस्ता शक्तिशाली देशहरूलाई थर्काएर बसिरहेको छ।
आखिर सानो देशले पनि सक्छ नि। त त्यसमा चाहिँ मुटु भएको सत्ताधारी एउटा इमान्दार देशभक्त दल चाहिन्छ, त्यस्तो नेतृत्व चाहिन्छ र त्यति मात्रै नभएर जनताले पत्याएको नेतृत्व चाहिन्छ। त्यसैले त्यस्तो नेतृत्व नेपालमा कायम नगरेसम्म नेपालको भूभाग चाहिँ खोसिँदै जाने, नेपालका सांस्कृतिक सम्पदाहरूलाई जसरी चाहिँ नि बुद्ध भारतमा जन्मेका अथवा तपाईँको चाहिँ नि सीता चाहिँ भारतमा जन्मेकी, जबकि यहाँ चाहिँ नि द्रौपदी नै हाम्रो यहाँ चाहिँ नि तपाईँ काभ्रेमा जन्मेकी हुन् होइन, पनौतीमा।
सीता पुनौरातिर जन्मेका।
अब यस्तो चाहिँ नि तपाईँको यो हामी चाहिँ भएको कुरा पनि भन्न सक्दैनौँ, उनीहरूले नभएको नभएको कुरा गरिराखेका छन्। त्यसैले गर्दाखेरि एकचोटि प्रधानमन्त्रीले राम चाहिँ नि यहाँ चितवनमा जन्मेको भनेर भन्दाखेरि नेपालीहरूले नै रडाएको, कहाँ यो गलत कुरा गर्यो भनेर भनिराखे। अब उनको प्रमाण के हो, के छ त आखिर, हो कि होइन त? त्यो कुरा राम्ररी अध्ययन सिरियसली त्यसको गम्भीर प्रकारले अध्ययन गर्ने काम कसैले गरेनन्, यस्तो हुन्छ। त्यसैले गर्दाखेरि यो इन्डियनहरूको जुन चाल छ नि, चलखेल छ नि, नेपालको सिमाना, नेपालको धर्म, नेपालका देउता, पशुपति पनि एकचोटि चाहिँ नि एउटा मुसलमान पठाएर जुत्ता लगाएको मुसलमानलाई माथि पशुपतिको गर्भगृहमा पठाएर लिएर गएको थियो।
हजुर।
त्यहाँ चाहिँ पशुपति विकास कोषका फटाहाहरूले भित्र लगेर गएका र त्यहाँ सम्पूर्ण भित्रको तत्त्व खिचेर गुजरातमा पशुपतिको मन्दिर बनाउने भनेर लागेको थियो यो मोदी भन्ने फटाहा। यिनीहरूले यस्तो गरिराख्छन्, यो यस्तो षड्यन्त्र गरिराख्छन् र त्यसैको परिणामस्वरूप हो मोदीको पतन भइराखेको छ।
हजुर,
हेर्नु होला, यो सीताको धाम जुन उता बनाएर जुन बदमासी गर्यो नि मोदीले, मोदी छिटै पतन हुन्छ।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
जय गोरख।